ड्रेस चेन्ज, प्यान्ट चाहिँ वाइल्ड दिएछ क्या ठुलो। मेरो नाम लेखेको थियो ड्रेस, बट यो छैन रहेछ आज। 12मा चाहिँ के छ भने स्टुडेन्ट मुभ टु क्वाड भनेको छ है। सो हामी चाहिँ 12 जनवरीबाट चाहिँ तल चेन्ज सिफ्ट हुन्छौँ। सो यो चाहिँ नेभीको फोटो अगाडिको होइन, अनि त्यहाँ अर्को छ ठुलो खालको थाई नेभीको। बिहान बेलुका त शीतल शीतलै छ अहिले त, अब जाडो महिना पनि हो नेपालमा हो भने त। So hello and namaste guys, what is up? I hope कि सबैजना सन्चै र आराम हुनुहुन्छ होला। This is Mr. M and welcome to my channel. So it's only 6 AM in the morning अनि मर्निङ सिफ्ट आज जाँदैछु होटेल है। अब अस्ति चाहिँ लास्ट डे भनेको, बट होइन रहेछ। मर्निङ सिफ्ट 2024को चाहिँ लास्ट डे रहेछ, बट फेरि अर्को सेड्युलमा चाहिँ मेरो मर्निङ सिफ्ट नै आएको थियो अनि जाँदैछु अहिले मर्निङ सिफ्ट। सो 2-3 दिन छ मर्निङ सिफ्ट। मर्निङ सिफ्टको एउटा झ्याउ कुरा चाहिँ के हो भने बिहान उठ्नै नसक्ने। अलार्म बज्यो, मोबाइल हेरेर अचम्म कति बज्यो, मिनेट मिनेटमा हेऱ्यो कति बज्यो भनेर। सो यो चाहिँ एउटा गाह्रो पार्ट छ है बिहान उठ्नलाई चाहिँ। सो जाँदैछु अहिले होटेलमा, मस्त आएर गएर सरको काम गर्नुपर्छ। मर्निङ सिफ्ट हो, सो ब्रेकफास्टहरू त्यस्तै हुन्छ। कहिलेकाहीँ चाहिँ एकदम बिजी हुन्छ होटेल, फुर्सद हुँदैन, फेरि कहिलेकाहीँ चाहिँ आराम हुन्छ, गेस्टहरू आउँदैन, अर्डर पनि त्यस्तो खासै हुँदैन। सो ढिला भइसक्यो, अब सर जाउँ होटेलमा ट्रेन चढेर। ड्रेस चाहिँ चेन्ज गरिसकेँ आएर लुगा मलाई ओढाइदियो। Disturbing. So dress change, pant चाहिँ वाइल्ड दिएछ क्या ठुलो। मेरो नाम लेखेको थियो ड्रेस, बट यो छैन रहेछ आज। नभएर हो अथवा के भएर हो, प्यान्ट त वाइल्ड ठुलो यार, घरले घरलाई भन्छ कि। अरू दिन त्यो मेरै नाम लेखेको दिँदाखेरि चाहिँ क्या ठिकै थियो। केही छैन, कहिलेकाहीँ यस्तोले नै एडजस्ट गर्नुपर्छ। सो ढिलो भइसक्यो जानलाई, 7 बजीबाट ड्युटी स्टार्ट, 7:15-20 हुन थालिसक्यो होला। आउँदै ढिलो भएको थियो। 7 बजे लगइन गर्नुपर्ने, मैले 6:58 भएको थियो होला लगइन गर्दाखेरि कुदेर आएर। सब ढिला भएको थियो भन, ठिक छ, अब यतिको चलिहाल्छ। सब मस्त चाहिँ माथि गएर काम गर्नुपर्छ। ब्रेकफास्ट चाहिँ भ्याइँदैन खानलाई, माथि किचनमै केही बनाएर खानुपर्छ अब। सो त्यही प्लान गर्दै let's go है त। सो यहाँ आएर चाहिँ फर्स्ट काम के हुन्छ भने टेम्परेचर चेक गर्नुपर्छ है, इच एन्ड एभ्री चिलर फ्रिजको होइन। सो हामीसित तिनवटा चाहिँ त्यहाँ छ मेन, दुईवटा चिलर अनि एउटा फ्रिजर त्यता छ। सो अनि यो तल तल सबै फ्रिजरहरू छ, चिलरहरू। अब यहाँ एउटा छ, दुईवटा त्यसरी। सो सबैको चाहिँ टेम्परेचर चेक गर्दै यहाँ लेख्नुपर्छ। सो यो चाहिँ रह्यो हाम्रो जनवरीको सेड्युल होइन। सबै मर्निङ सिफ्ट छ पुरा, 07 07 0, 7 बजीदेखि ड्युटी स्टार्ट। अनि 12मा चाहिँ के छ भने स्टुडेन्ट मुभ टु क्वाड भनेको छ है। सो हामी चाहिँ 12 जनवरीबाट चाहिँ तल चेन्ज सिफ्ट हुन्छौँ मजाले। अब सरी, क्वाडको चाहिँ नयाँ सेड्युल अब बन्छ होला त्यसपछि। होप डे सिफ्ट होस् यार, एटलिस्ट बिहान सुत्न त पाइन्छ। सो ब्रेकफास्टको काम चाहिँ सबै सिद्धिसक्यो। अब चाहिँ आला कार्ट अथवा वाफलको चाहिँ काम गर्नुपर्छ। सो अब सुप बनाउनुतिर लागौँ है, मस्त लगाएर सुप बनाउँछु अनि भेग बनाएर चाहिँ ब्रेकमा जान्छु।
सो आज सन्डे हो अनि आजको सुप चाहिँ हाम्रो ग्रिन बिन सुप हुनेवाला छ। सो मस्त अब ग्रिन बिन सुप बनाइदिउँ, सामान हटाएर काटकुट गरेर टक्क सुप बनाइदिउँ। सुप रेडी गरेर अनि बेक पोटेटो टक्क हालेर चाहिँ म मस्त गएर ब्रेकमा बस्छु। एक घन्टा जति, एक घन्टाको ब्रेक हुन्छ, त्यो ब्रेक टाइममा बस्छु गएर। So now let's prepare for the soup है त। So it's time to go for the break. आहा, सुपहरू बनाइदिएँ, बेक पोटेटो पनि मस्त हालिदिएँ। काम छ अब बाँकी छैन त्यस्तो। गएर अब मजाले एक घन्टा ब्रेक बस्छु अनि आएर त्यस्तो साह्रो काम त हुँदैन, ठिकठाक नै हुन्छ। अनि त्यसपछि सर घर जानुपर्छ, गएर साइकल लिएर निस्किहाल्नुपर्छ फेरि बुटुङ टुङ कुदाउनलाई बेलुकाखेरि। ठिक छ, मर्निङ सिफ्ट पनि ठिक ठिकै हुन्छ, चाँडै निस्किनु पायो भने त, होइन भने त अलमल गरेर बेलुकासम्म बस्यो भने त त्यही हो, आउँदा नि राति बेलुका नि राति हुन्छ। सो यस्तै छ अहिलेलाई चाहिँ, लागौँ ब्रेकतिर है त। ब्रेकबाट आइसकेपछि अब लाग्दैछु हल्का रिसिभिङ लिनलाई, ट्रली बोकिसकेँ। सो अब टक्क रिसिभिङ लिएर आउने, त्यसपछि अलिअलि काम हुन्छ, त्यस्तो साह्रो बिजी त छैन नै। अनि अब घर जाने बेला हुन लागिहाल्यो, लगभग एकछिनपछि त फुत्त निस्किहाल्ने हो। सो छुट्टी ह्यापेन है, छुट्टी ह्यापेन, छुट्टी भइसक्यो। अब गएर खाना खाने तल क्यान्टिनमा, अनि त्यसपछि सर घरतिर जाने। खाना मिठो त छैन होला, तैपनि हेरौँ के छ अब अवस्था। सो क्यान्टिन भर्खरै खोलेर रहेछ आज, सुरुवात मैबाट गरिदिन्छ अब। ल खाली भर्खर म आइसकेँ, ताल चाहिँ लाग्यो, मोटरले खोलिदिइराख्नु आइसक्यो। अब मस्त बसेर खाना खाइदिउँ। चिकन त छ तर मिठो छ जस्तो लाग्दैन मलाई, हेरौँ। सो फाइनली म ड्रेस चेन्ज गरेर चाहिँ हिँडिसकेँ घरतिर। अब चाँडै हिँडेँ आज, गएर सर साइक्लिङ जान्छु भनेर। अब 5 5:30तिर त घर पुगिसक्छु। अनि सर साइकल निकालेर सर निस्किनुपर्छ। मजाले आधी एक घन्टा चाहिँ घुमेर आउँछु बाहिरतिर गएर, तल साइडतिर जान्छु, गएर बस्छु अलिअलि। ठाउँहरू हावा चल्छ बेलुका, शीतल शीतल आउँछ क्या त्यता चाहिँ। अनि मस्त गएर बस्छु अब। अनि सर लागौँ अब घर, ट्रेन चढेर होटलबाट निस्किँदैछु। सो let's go है त। सो सामान आइपुग्यो जस्तो छ। Yes, it's Yamnath Giri and what about this? Yamnath Giri. ल डेलिभरी होटलमा हुँदा फोन गरेको थियो होइन, सामान आइपुग्यो भनेर। अनि मैले चाहिँ त्यहीँको सेफलाई बोल्नु लाएर घरमा कोही छैन, ढोका राख्थेँ, ढोकामै राख्थेँ भने चाहिँ राख्थेँ रहेछ। सो अब गएर यसको नि अनबक्सिङ गरौँ माथि है। सो सामानको चाहिँ अनबक्सिङ गरिदिइहालौँ है, के के छ भने। एउटा चाहिँ मैले कट्टु मगाएको थिएँ होइन, हाफ कट्टु, त्यो थियो ग्रे कलर नै, ग्रे कलर नै आएर रहेछ। समटाइम के हुन्छ भने एउटा त यो भइहाल्यो नयाँ कट्टु। अनि त्यसपछि अर्को चाहिँ दामी छ त्यसो। अनि अर्को चाहिँ यो एउटा स्मार्ट वाच हो होइन, यसको प्राइस चाहिँ एराउन्ड नेपाली कन्भर्ट गर्ने हो भने 8000 जति पर्ने रहेछ, बट सेलमा भएर चाहिँ मैले किनेको थिएँ होइन। ओ ल ठिक छ, GTS 4 smart watch अब कुन कलरको हो चाहिँ थाहा छैन, खोलेर हेर्नुपर्छ। ल ब्ल्याक कलरको दुईवटा फित्तावाला रहेछ, एउटा रबरवाला भइहाल्यो यो। त्यसपछि अर्को यो चेनवाला छ, चेनवाला चाहिँ राम्रो छ जस्तो, म्याग्नेटिक स्ट्रिपको रहेछ रहन चाहिँ। सो ठिक छ। सो यो रह्यो घडी, हेभी छ यार घडी त। ल ठिक छ, ठिक छ। अब यस्तो लगाइदिउँ चार्जमा हालेर, अनि यसको नि अब सेटअप के के छ हेर्नु। सो अब चाहिँ मस्त ड्रेसिङ गरेर निस्किन्छु साइक्लिङ है। 7, 5, 5:20 जति भइहाल्यो भर्खरै। सो एक घन्टा चाहिँ निस्केर आउँदा ठिक्क हुन्छ, रात पर्दा नि ठिक्क हुन्छ नि। सो यसलाई चाहिँ अब चार्जमा छोडिदिन्छु, के छ अवस्था, चार्ज छैन जस्तो लागिरहेको छ। सो ड्रेस चेन्ज गरेर निस्क्यौँ है त साइक्लिङ जान। ल अब चाहिँ ड्रेस चेन्ज गरिसकेँ अनि साइक्लिङ जान मस्त रेडी भइसक्यो होइन। टक्क अब साइकल निकालौँ तल अनि त्यसपछि सर र लागौँ गएर हेरौँ मजाले। आधी घन्टा चाहिँ मजाले चलाइन्छ नि। अनि गएर एकछिन खोलातिर बस्छु पनि है, हेर्छु पनि। बोटहरू ठुलो देखिन्छ क्या, ठुल्ठुलो सिपहरू देखिन्छ अनि हेर्दै आनन्द फिल आउँछ, शीतल शीतल नै हुन्छ। सो ढिलो नगरी मस्त कुदिहाल्नु आएको ल। सो आइपुगिसकेँ खोला छेउतिर। अब चलिरहेको मस्त बोटहरू गइरहेछ, एउटा त्यो कार्गो बोट हो त्यस्तै आइरहेको त नि, अर्को पनि ताने लिइरहेको। अरूभन्दा नि घाम चाहिँ बाबा देखिरहेछ यार। सो पर डिनमा बसिरहेको जस्तो कस्तो दामी देखिरहेको क्या घाम। पहेँलो ओरेन्ज कलर छ, पहेँलो पनि छैन अझ। लाइट घटायो नि देखेर मजाले सी दामी देखिरह। सो अब बसौँ एकछिन मजाले होइन, हावा खाऊँ अनि बेलुका बेलुका फेरि निस्किनुपर्छ घरतिर चाहिँ। त्यो बोट गएर होला कस्तो दामी देखिरहेको खोला त हल्लिएर पानी चत्ल्याङ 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 गरिरहेको छ। सो यो चाहिँ नेभीको बोट हो अगाडिको होइन, अनि त्यहाँ अर्को छ ठुलो खालको थाई नेभीको। अब यहाँ खोला छेउ हो यो खोला चाहिँ सिधै समुद्रसित कनेक्टेड छ क्या, त्यो त्यही भएर चाहिँ बस्दो रहेछ यहाँ, सेफ्टीको लागि नि होला। अब भइहाल्छ त्यो सामान आउने आउने भएर। सब एकछिन बसौँ मजाले हेरौँ, अब सब खाउँ अलिअलि अनि त्यसपछि लाग्नुपर्छ है त घरतिर। आधी घन्टा जति बसिसकेपछि चाहिँ अब लाग्नुपर्छ जस्तो नि सोचाइरहेको छ। अब मजाले छ, चिसो मजाले चलिरहेको। बिहान बेलुका त शीतल शीतलै छ अहिले त। अब हुन त जाडो महिना पनि हो नेपालमा हो भने त, बट यहाँ जाडो त्यस्तो छैन। नेपालमा यतिखेर यस्तो टी सर्ट लाएर बस्यो भने त मान्छे कठ्याङ्ग्रेर मर्छ होला हौ। तैपनि यहाँ चाहिँ सकिन्छ जे होस् होइन, टी सर्ट नलाए नि सकिन्छ, त्यस्तो गर्मी चाहिँ गर्मी छ। 25 जति चाहिँ होला टेम्परेचर, 20-25 जतिको चाहिँ छ। सो अब चाहिँ लाग्नुपर्छ, घाम डुबेर कहाँ पुगिसक्यो। अब मजाले चल्ला रुखको पातहरू हेर्ले अनुसार तपाईँहरूले अन्दाज लगाउनुहोस्। सो अब निस्किन्छु पनि, घर जाँदा उता ठिक्क हुन्छ, 10-15 मिनट चाहिँ लाग्छ होला मेरो घर पुग्नलाई। साइक्लिङ गएर आइसक्यो अनि साइकल पनि ल्याएर राखिसक्यो माथि। अनि अबको प्लान चाहिँ के छैन, डल्लै सुत्दिने हो होइन। भोलि मर्निङ सिफ्ट छ, सो खानासाना होटेलमा खाएर आइसकेको छु, केही गर्नु पर्दैन। साथीहरू सबै होटेलमा खाएर आउँछन्। सो अबको प्लान भनेको डल्लै सुत्दिने हो होइन। अनि साइक्लिङ नि गयो मजाले। ओके, सो अनि त्यही छ प्लान। अब खानासाना बनाउनु पर्दैन, त्यहाँबाट भेट्छ। अनि दिन भलै भयो, मर्निङ सिफ्ट चलिरहेको छ। सो बिहान उठ्नु चाहिँ अलिअलि दिक्कत चलिरहेको छ, बट ठिक छ, बेलुका चाँडै घर आउनु पाइन्छ, त्यही चाहिँ एउटा ठिक कुरो भइरहेछ होइन। भने बिहान उठ्नु पर्दा त मरेछ र नि, ए भगवान्, त्यो आँखा नखोलेर गाह्रो हुँदैन। सो आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्नु गइरहेको छु। I hope तपाईँहरूलाई भिडियो मन पऱ्यो होला भन्दै till the next vlog, bye bye, take care, है त ल।